ल यहाँ सबै भइसक्यो।
Very happy. Yeah, very happy. Yeah, great, great.
तपाईँलाई भोलि अथवा पर्सि हामी हाम्रो छिमेकी हुनुहुँदो रहेछ उहाँहरू, त्यहाँ चिया खान बोलाउने, त्यहाँ थप छलफल गरौँ, योजना पनि बनाउँ। र विनय सर यस्तो राम्रो मान्छे हो, तपाईँहरूले विनय र मेरो चर्काचर्की हात हाल टाइपको थम्बनेल र टाइटल खुब बनाउनु हो। आज चाहिँ त्यो भुल नगर्नु होला। यो पवित्र काम भएको छ, स्तुत्य काम भएको छ। विनयजी हृदयको पनि एकदम विनयशील असल मान्छे।
होइन, यस्तो सामाजिक काम सबै एकै ठाउँ भन्छौँ हामी।
हजुर,
कोही म देशै बनाउँछु भनेर हिँडेका कोही अभियन्ता युवाहरू थिए भनेदेखि कता छन्, हराएका छन्, जानेको छौँ।
हात हाल चाहिँ भएको होइन नि फेरि।
तर
मेरो सधैँ
वाउ,
दाइलाई उज्यालो गराइदिउँ अलिक।
फर्स्ट क्लास छ। अब अहिले हकार्ने बेला हकारिहाल्यो, अहिले उज्यालोको कुरा गर्नु।
होइन, दाजुभाइको आत्मीयता आफ्नो ठाउँमा छ नि।
खाने बेला नि सुख दिँदैन यिनीहरू।
बिचरा है, खानु धेरै दाइ।
यो युट्युबले त मलाई यस्तो लाग्छ कि मलाई कहिलेकाहीँ त अब यिनीहरूले मेरो एक दुईवटा भिडियो चाहिँ के लिन बाँकी छ भने म कसरी सुत्छु त्यो चाहिँ बाँकी छ। तपाईँले पो खिच्नु भएको छैन त, खिच्नेले खिचिसक्यो, देख्नेका आँखा फुट्यो, सुन्नेका सही।
एक तिर दुई शिकार हो त।
गर्नुभयो कहाँ छ सिकार?
छैन, शिकार हजुरले गर्नु।
यो हजुरको ब्याग हो नि त, यो हो नि है।
मेरै भन्छन्।
आज पुन्य गौतमको झोलामा के रहेछ आज खोल्छौँ हामी।
दुई तिनवटा गोमन साप छ डस्ला।
के बाँड्न ल्याउनु भएको रहेछ यहाँ जनताहरूलाई? भोको निमुखाकोमा आउनु भएको छ।
खोप यहाँ के के काँक्रो साक्रो के छ भनेर खोलेर यसो खान खोजे होला। यहाँ आज त गोमन साप लिएर हिँडेको छु, त्यो पनि पिस नभए तपाईँ जस्तै मान्छेलाई टोकाउन।
किन साप लिएर हिँड्नुभयो तपाईँ फेरि? बडो तिमुरकै कुरा गर्नुहुन्छ पुण्यजी तपाईँ आजकल।
तपाईँको जस्तो सोर्ती बटारिएको अलि छैन।
तिमुर्केको चाहिँ हो भनेपछि
तिम्रो के को? ए तपाईँको कुरा होला।
पछि भात छ
तपाईँ चाहिँ के ढेँडो मारा हो त? कुरा गर्नुहुन्छ, भात मारा भन्नुहुन्छ, भात खाने र भात मारा भन्छ कहीँ?
के भन्छन् त?
अब भोकाला भोजन निन्द्राला ओछ्यान भने के? यही हो। त्यस कारणले
तपाईँ भात बाँड्न आउनुभएको कि तपाईँ खान चाहिँ आउनुभएको?
होइन, तपाईँको मुखमा पानी आएको छ, डाँड र ईर्ष्या छ भने तपाईँले भन्नुहोस्, म तपाईँलाई अर्को प्याकेट मगाइदिन्छु।
तपाईँ नि बेसारा हो।
हुन त तपाईँ अर्को प्याकेट खाएर अगाएर डकार्दै आएको होला। र एउटा कुरा ख्याल गर्नु होला, खाने बेलामा कसैलाई डिस्टर्ब नगर्नु। तपाईँहरूको मुखको पानीको कारण यहाँ चोखा लाग्छ।
तपाईँ बाँड्न आउनुभयो कि खान आउनुभएको?
ए बाबा, खाने बेला त आराम दिनुहोस्, सन्तुष्टि दिनुहोस्। खाने बेलामा पनि गनगन गर्छ।
तपाईँ हिजो चाहिँ नि हिजो रत्न पार्कमा गएर खाने, आज यहाँ गौशालामा आउने के हो? के हो पुण्यजी बताइदिनुहोस् आज।
के भन्नुभयो मैले सुनिनँ तपाईँको कुरा।
हिजो रत्न पार्कमा गएर तपाईँ दही भात खाने, आज यहाँ मासु भात खाने, भोलि कहाँ जानु त तपाईँ त्यसो भने?
ए बाबा, यो कसैको ससुराली आएको होइन, मावली आएको होइन, पिकनिक खान आएको होइन। साथीभाइहरूले बोलाउनुहुन्छ, अतिथि देवो भव जस्तो हो, सत्कार गर्ने चलन छ, माया प्रेमले दिएको कुरो। अब खुवाउने पनि हो, खाने पनि हो। पहिला खुवाएर अरूलाई अगाएर तृप्त बनाएर खाने। र एउटा कुरा ख्याल गर्नु होला, भोकको अर्थशास्त्रभन्दा ठुलो अर्थशास्त्र केही हुँदैन भनेर once upon a time Nobel पुरस्कार पाउने जोसेफ स्टिग्लिजले $3 ट्रिलियन वार जस्तो विश्वप्रसिद्ध किताब लेख्ने बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजरले स्पष्ट भन्नुभएको छ, जब तपाईँको पेटमा नि भोकका मुसाहरू दौडिन्छन्, सारङ्गी भेटिन्छ, त्यतिखेर तपाईँको दिमागमा वाओ क्या राम्रो सिन, how nice, wonderful भन्दै कुनै हिमाल हेर्ने इच्छा पनि हुँदैन, कुनै मुभी हेर्ने इच्छा हुँदैन, रोमान्टिक कुरा गर्ने इच्छा हुँदैन। रिसमा र भोकमा कसैले विदा के अरे गीता, वेद, बाइबल, कुरान पुराण पनि पढ्दैन। त्यसैले निन्द्रा भनेको ओछ्यान चाहिन्छ निन्द्राको लागि, भोकलाई भोजन चाहिन्छ। अगाएको मान्छेलाई चाहिँ 84 व्यञ्जन भए पनि केही हुँदैन।
भनेपछि तपाईँ भोकाउनु भएको छ आजको दिनमा, तपाईँ भोकाउनु भएको छ आज?
भोका मान्छे भोका होला नि, यत्रो दिउँसभरि काम गरेको छु,
खानुहोस् न, खानुहोस् न, त्यसो भने खानुहोस् न, यतातिर फाल्न पाइँदैन। हेर्नुहोस् मान्छे,
खान्छु त्यतिखेर जतिखेर मेरो मर्जी चल्छ।
खानु न, राख्नुहोस् है त्यो उतापट्टि। तपाईँ फेरि
टुल्ल ट्वाल्ल पर नहेर्नु न त, हेरेको छ, चोखा लगाएको छ, यत्र ढाडेका आँखा जस्ताले हेरेको छ, यसो चोखो लाग्दैन? तपाईँहरू चाहिँ घुटु घुटु थुक निल्ने अनि मैले खाने।
तपाईँ चाहिँ के को टिमुरको कुरा गरिराख्नु भएको छ आज?
तपाईँलाई
तपाईँ यहाँ वाद विवाद गर्नु आउनु भयो, झगडा गर्नु आउनु भयो?
चिमुर्किएको कुनै त्यस्तो खालको बटारिएको कुनै निमोठिएको कुरा, निखुल्किएको कुरा गरेको छैन। तपाईँ चाहिँ एकदम रौद्र मुद्रामा खाए खा नखाए घिच शैलीमा मलाई यहाँ गनगन खनखन गर्ने।
तर कहिलेको रिस बोक्दै हुनुहुन्छ पुण्यजी तपाईँले?
गोर्खे लौरी ल्याउनु भएको छ कि क्या हो यहाँ केही गरौँ भनेर?
कहिलेको रिस बोक्नु तपाईँ?
तपाईँलाई
तपाईँ खाना खानुहोस् भन्दा नि होइन, राख्नुहोस् भन्दा नि होइन, के हो त खास कुरो?
चार ढोका रिस होला मसँग, तर रिसको धनुकाँडले तपाईँलाई हान्दिनँ। तपाईँले के गर्नुहुन्छ? ल मैले एकछिनको लागि छोडिदिएँ, तपाईँलाई के टाउको दुख्यो त? म फेरि खाउँला यो।
तपाईँले फालेको एक भाग खानाले गर्दाखेरि एकजना गरिबको पेट खाली रहन्छ।
तपाईँ पनि गरिब र त्यस्तो अभागी हुनुहुन्छ भने यो भाग उठाउनुहोस्, खानुहोस् कपाकप। म तपाईँलाई के भनौँ र?
तपाईँ फेरि अर्काको तपाईँको जुठो खान देख्नुभयो हामीलाई।
जुठो भन्नुहुन्छ, कहाँ जुठो हालेको छ यो?
तपाईँले भन्नु, तपाईँले खाएर छोडेको भात चोखो हुन्छ त्यो?
यताबाट चोखो छ। तपाईँलाई त्यस्तो ऊ लाग्छ भने, तपाईँलाई अब्जेक्सन छ भने, तपाईँ मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, चौबाटोमा बाटोमा बसेर यहाँ इन्टरभ्यू चलिरहेको छ, तपाईँलाई थाहा छ। अलिकति बुझकी मान्छेले, सहनशील मान्छेले, भलाद्मी मान्छेले अर्काको चोक चौतारोमा गएर, अर्काको टेबल टकमा गएर इन्टरफियर गर्दैन महाशय।
यति बेला हामी यो एयरपोर्टको गौशालाको तिलगङ्गा परिसरमा छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यहाँ चाहिँ नि दिनौँ जस्तो हजारौँले खाना खाने, बेवारिसीहरूले खाना खाने ठाउँमा आज फेरि पुन्य गौतमजी हिजो रत्न पार्कमा दही खाना खाँदै हुनुहुन्थ्यो, आज मासु भात खाँदै यो तिलगङ्गामा बस्नुभएको छ। पुण्यजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
देखाइ देखाइ खाए जस्तो भयो, चोखा लाग्ला।
दुईवटा भाग छ त, कुन चाहिँ हो खास तपाईँको?
अरे बाफ, यो कसको हो? यो कागलाई केलाई राखे होला?
अरे बाप रे बाप, मेरो यो
तपाईँ फेरि हावा कुरा गर्ने कसो भएको यो?
मेरो यहाँ भएन मेरो।
दुईवटा दुईवटा भाग राख्ने तपाईँ?
अब मलाई के थाहा, तपाईँको जुठो हो कि के थाहा मलाई।
तपाईँ खासमा पुण्यजी तपाईँ यहाँ खाना बाँड्नु आउनुभएको कि खाना खान आउनुभएको? तपाईँ दुईवटा भाग देखियो नि तपाईँको यहाँनिर।
दुई भाग, पुन्य गौतमले एक भाग त बल्ल बल्ल अरूलाई खुवाएर तृप्त गरेर, अरूलाई खुवाएर त्यसपछि विनयजीले पनि खानुभयो, उहाँहरूको टिमले पनि खायो। मैले भने विनयजी, पुन्य गौतम अघि नै चाउमिन खाएर अगाइसकेको छ, त्यसकारण म नखाउँ, यो त गरिबहरूको लागि, भोका नाङ्गाको लागि यो भाग हो भन्दा दाई हामीले सबैलाई तृप्त गरायौँ, तपाईँ सहित हामीले यहाँ खाना खुवाइसक्यौँ, यो उब्रेको खाना हो भन्नुभयो। यो कसले आएर कुन मान्छेले छोडेर गयो मलाई के थाहा, यो
भनेपछि पुन्य गौतमले फसाउनु खोजियो यहाँ।
के फस्छु र म यति?
जस्तै हिजो तपाईँ रत्न पार्कमा दही भात खान जाने, आज यहाँ मासु भात खान आउने,
ए बाबा, फस्या कुरो गर्नुहुन्छ के? मैले यो अब मेरो छेउमा यो भाग देखिँदैमा मलाई आएर पुलिसले गिरफ्तार गर्छ र गौशालाबाट?
तपाईँ त भात मारा जस्तो देखियो नि त। अनि चारपट्टि भात छ,
तपाईँ चाहिँ के ढेँडो मारा हो त? कुरा गर्नुहुन्छ, भात मारा भन्नुहुन्छ, भात खाने र भात मारा भन्छ कहीँ?
के भन्छन् त?
अब भोकाला भोजन निन्द्राला ओछ्यान भने के? यही हो। त्यस कारणले
तपाईँ भात बाँड्न आउनुभएको कि तपाईँ खान चाहिँ आउनुभएको?
होइन, तपाईँको मुखमा पानी आएको छ, डाँड र ईर्ष्या छ भने तपाईँले भन्नुहोस्, म तपाईँलाई अर्को प्याकेट मगाइदिन्छु।
तपाईँ पनि बेसारा हो।
हुन त तपाईँ अर्को प्याकेट खाएर अगाएर डकार्दै आएको होला। र एउटा कुरा ख्याल गर्नु होला, खाने बेलामा कसैलाई डिस्टर्ब नगर्नु, तपाईँहरूको मुखको पानीको कारण यहाँ चोखा लाग्छ।
तपाईँ बाँड्न आउनुभयो कि खान आउनुभएको?
ए बाबा, खाने बेला त आराम दिनुहोस्, सन्तुष्टि दिनुहोस्, खाने बेलामा पनि गन्धन गर्छन्।
तपाईँ हिजो चाहिँ नि हिजो रत्न पार्कमा गएर खाने, आज यहाँ गौशालामा आउने के हो?
शब्दहरू तपाईँहरूलाई के उच्चारण गर्नुभएको छ उहाँहरूले?
के हो पुण्यजी, बताइदिनुहोस् आज।
के भन्नुभयो मैले सुनिनँ तपाईँको कुरा।
हिजो रत्न पार्कमा गएर तपाईँ दही भात खाने, आज यहाँ मासु भात खाने, भोलि कहाँ जाने त तपाईँ त्यसो भने?
ए बाबा, यो कसैको ससुराली आएको होइन, मावली आएको होइन, पिकनिक खान आएको होइन, साथीभाइहरूले बोलाउनुहुन्छ, अतिथि देवो भव जस्तो हो, सत्कार गर्ने चलन छ, माया प्रेमले दिएको कुरो। अब खुवाउने पनि हो, खाने पनि हो, पहिला खुवाएर अरूलाई अगाएर तृप्त बनाएर खाने। र एउटा कुरा ख्याल गर्नु होला, भोकको अर्थशास्त्रभन्दा ठुलो अर्थशास्त्र केही हुँदैन भनेर once upon a time Nobel पुरस्कार पाउने जोसेफ स्टिग्लिजले $3 ट्रिलियन वार जस्तो विश्वप्रसिद्ध किताब लेख्ने बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजरले स्पष्ट भन्नुभएको छ, जब तपाईँको पेटमा नि भोकका मुसाहरू दौडिन्छन्, सारङ्गी भेटिन्छ, त्यतिखेर तपाईँको दिमागमा वाओ क्या राम्रो सिन, how nice, wonderful भन्दै कुनै हिमाल हेर्ने इच्छा पनि हुँदैन, कुनै मुभी हेर्ने इच्छा हुँदैन, रोमान्टिक कुरा गर्ने इच्छा हुँदैन। रिसमा र भोकमा कसैले बिदा के अरे गीता, वेद, बाइबल, कुरान पुराण पनि पढ्दैन। त्यसैले निन्द्रा भनेको ओछ्यान चाहिन्छ निन्द्राको लागि, भोकलाई भोजन चाहिन्छ। अगाएको मान्छेलाई चाहिँ 84 व्यञ्जन भए पनि केही हुँदैन।
भनेपछि तपाईँ भोकाउनु भएको छ आजको दिनमा, तपाईँ भोकाउनु भएको छ आज?
भोका मान्छे भोका होला नि, यत्रो दिउँसभरि काम गरेको छु
खानुहोस् न, खानुहोस् न, त्यसो भने खानुहोस् न, यतातिर फाल्न पाइँदैन हेर्नुहोस् फेरि, किनभने जनताले पसिना रगत बेचेर पठाएको यो रकमले यहाँ भात बाँडिँदैछ।
होइन।
यो खाइदिनुहोस् तपाईँ, मासु भात खाइदिनुहोस् तपाईँ।
ए बाबा, एउटा कुरा म तपाईँलाई भन्छु, जब म यहाँ एकान्तमा बसेर खाना खान लागेको छु, गन गन खान खान क्याउ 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 च्याउ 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 झ्याउ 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 गर्न तपाईँ आउनुहुन्छ, क्यामेरा खोल्नुहुन्छ, खाना दिनुभएको छ, फुर्सद दिनुभएको छ।
ल ल ल खानुहोस् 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 खानुहोस्, फेरि खानुहोस्, त्यसपछि म कुरा गर्छु।
त्यो तपाईँको मात्र होइन दाइ, तपाईँ जस्तो हरेक व्यक्तिहरू छन् यहाँ, कति छन्, लाखौँ सङ्ख्यामा छन्।
ल खानुहोस् खानुहोस् खानुहोस्।
तपाईँले खानुहोस् भन्दैमा खाने, तपाईँले नखानुहोस् भन्दैमा खाने होइन, मेरो मर्जी हो।
नखाने भने राख्नुहोस् न, किन नखाने त राख्नुहोस्।
तपाईँ क्यामेरा बन्द गर्नुहोस् अनि खान्छु।
ल क्यामेरा बन्द भयो, ल खानुहोस्,
कहाँ बन्द भयो?
बन्द भइसक्यो।
खोलेर बन्द भयो भन्ने, झुटो बोल्ने।
लाइट मात्र बल्या हो, लाइट मात्र बल्या हो।
केटाकेटीलाई पहिला पहिला रिलवाला क्यामेरा आउँथ्यो के गाउँमा, अनि विवाह बटुलोमा फोटो खिच्नु भने दुर्लभ कुरा हुन्थ्यो।
होइन पुण्यजी, खाइदिनुहोस् न, पहिला खाइदिनुहोस्, अनि यसको रस कस्तो रहेछ, यसको स्वाद कस्तो रहेछ, अनि त्यसपछि कुरा गर्छु।
सुन्नुहोस्, किचिक्क गरेर क्लिक्क झिलिक्क गर्दैमा फोटो आयो भन्ने। स्वाद त बडो मिठो छ, अलिअलि खाइसकेको छु त।
खाइदिनुहोस् न, फेरि खाइदिनुहोस्, मेरो लाइन खाइदिनुहोस् फेरि एकचोटि, दर्शक श्रोताको लागि, जनताको लागि खाइदिनुहोस्।
तपाईँको लागि मैले खाएर तपाईँ अगाउनुहुन्छ?
आउँछु म, मेरो सन्तुष्टि हो। ल तपाईँ खाइदिनुहोस् त,
तपाईँको र मेरो दुईटा टाउको अनि एउटै पेट हो र?
खाइदिनुहोस् न। एउटा पुन्य गौतम जस्तो मान्छे, एउटा हुनेवाला डक्टर जस्तो मान्छे आएर खाइदिनुहोस् न।
तपाईँले खा भन्दैमा खाने, नखा भन्दैमा नखाने, म को तपाईँको नोकर हो?
दर्शक श्रोताले त तपाईँको वाइ वाइ गरेको छन्, एउटा चाहिँ डक्टर जस्तो मान्छे
त खान्छु त्यतिखेर जतिखेर मेरो मर्जी चल्छ।
खानु न, राख्नुहोस् है त्यो उतापट्टि। तपाईँ फेरि
टुल्ल ट्वाल्ल पर नहेर्नु न त, हेरेको छ, चोखा लगाएको छ, यत्र ढाडेका आँखा जस्ताले हेरेको छ, यसो चोखो लाग्दैन? तपाईँहरू चाहिँ घुटु घुटु थुक निल्ने अनि मैले खाने?
तपाईँ चाहिँ के को टिमुरको कुरा गरिराख्नु भएको छ आज?
तपाईँलाई
तपाईँ यहाँ वाद विवाद गर्नु आउनु भयो, झगडा गर्नु आउनु भयो?
टिमुर्किएको कुनै त्यस्तो खालको बटारिएको कुनै निमोठिएको कुरा निखुल्किएको कुरा गरेको छैन। तपाईँ चाहिँ एकदम रौद्र मुद्रामा खाए खा नखाए घिच शैलीमा मलाई यहाँ गनगन खनखन गर्ने।
तर कहिलेको रिस बोक्दै हुनुहुन्छ पुण्यजी तपाईँले?
गोर्खे लौरी ल्याउनु भएको छ कि क्या हो यहाँ केही गरौँ भनेर?
कहिलेको रिस बोक्नु तपाईँले?
तपाईँलाई
तपाईँ खाना खानुहोस् भन्दा नि होइन, राख्नुहोस् भन्दा नि होइन, के हो त खास कुरो?
चार डोका रिस होला मसँग, तर रिसको धनुकाँडले तपाईँलाई हान्दिनँ। तपाईँ मेरो भाइ हो, हाम्रै गल्लीका समोसा खाएर हुर्किएका भाइ केटाहरूलाई म इबी लिन्न, रिस लिन्न।
त्यसो भने आज तपाईँ गौसाला परिसर आउनुभयो, यहाँ धेरैले चाहिँ नि रमिता, हजुर हजुर, यहाँ रमिता, यो चाहिँ नि रमिता पनि भयो, धेरैले सन्तुष्टि प्राप्त गरेर जानु भएको छ होइन?
ए गौशाला परिसर भने त चौकी हो, फेरि कहाँ भने कस्तो गल्ती कुरा गरे? रमिता होइन, यहाँ गरिब गुरुवालाई खाना खुवाइएको छ, खबरदार गलत प्रयोग नगर्नु।
तपाईँले के ल्याएर बाँड्नुभयो यहाँनिर? के ल्याएर बाँड्नुभयो तपाईँले?
के ल्याएर बाँड्ने बेला क्यामेरा लिएर नआउने, खाने बेला आउने, खिच्चोपन देखाउने, बाँड्ने बेला आउनु पर्थ्यो त, खिच्नु पर्थ्यो।
होइन, अरूले ल्याएको, अरूले बनाएको खाना चाहिँ तपाईँ बाँड्न आउनुभयो किन? यो खास नामको लागि हो, चर्चाको लागि, नामको लागि?
अनि मसँग भात कारखाना छ, मासुको कारखाना छ, अरूले गरेको ल्याउने हो, तर पैसा तिरेर, बुझ्नुभयो?
तपाईँले यहाँ गरिबलाई खाना बाँड्न आइरहेको भनेर तपाईँले एक भाग खाना अघि फ्याँकिसक्नु भएको छ, एकजनाको पेट खाली गरिसक्नु भएको छ। तपाईँले कसरी बाँड्न आउनुभयो तपाईँ खाना?
महाशय तपाईँ कहाँबाट झुल्किनु भयो? पूर्वबाट झुल्किनु भयो कि पश्चिमबाट झुल्किनु भयो? तपाईँको तीन पुस्ते मलाई थाहा छैन। यो चोक चौतारो, बाटो दोबाटो, चौतारोमा, बाटो चौतारोमा भेटिएका मान्छेको जवाफ दिन म बाध्य छैन कि तपाईँले अदालतबाट अर्डर ल्याउनुहोस्, यो मेरो भात होइन, यो कसैको हो, व्यवहारिसी हो।
खाना बाँड्नको लागि र खाना फाल्नको लागि तिन पुस्ती आवश्यक पर्दैन। कुनै चाहिँ भिडियो देखाइदियो, अघि ल्याएर फालेको खाना
भिडियो
प्रमाण देखाइदिनु तपाईँलाई।
अब हिजोको भिडियो देखाउनु होला।
प्रमाण देखाइदियो। भर्खरै आधी घन्टा अगाडि तपाईँले यहाँ खाँदा खाँदै छोडेर हिँडेको भिडियो देखाइदिउँ म।
तपाईँले के गर्नुहुन्छ? ल मैले एकछिनको लागि छोडिदिएँ, तपाईँलाई के टाउको दुख्यो त? म फेरि खाउँला यो।
तपाईँले फालेको एक भाग खानाले गर्दाखेरि एकजना गरिबको पेट खाली रहन्छ।
तपाईँ पनि गरिब र त्यस्तो अभागी हुनुहुन्छ भने यो भाग उठाउनुहोस्, खानुहोस् कपाकप। म तपाईँलाई के भनौँ र?
तपाईँ फेरि अर्काको तपाईँको जुठो खान देख्नुभयो हामीलाई।
जुठो भन्नुहुन्छ, कहाँ जुठो हालेको छ यो?
तपाईँले भन्नु, तपाईँले खाएर छोडेको भात चोखो हुन्छ त्यो?
यताबाट चोखो छ। तपाईँलाई त्यस्तो ऊ लाग्छ भने, तपाईँलाई अब्जेक्सन छ भने, तपाईँ मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, चौबाटोमा बाटोमा बसेर यहाँ इन्टरभ्यू चलिरहेको छ, तपाईँलाई थाहा छ। अलिकति बुझकी मान्छेले, सहनशील मान्छेले, भलाद्मी मान्छेले अर्काको चोक चौतारोमा गएर, अर्काको टेबल टकमा गएर इन्टरफियर गर्दैन महाशय।
ल ठिक छ, भलाद्मी, म भलाद्मी भइनँ होला, तपाईँ भलाद्मी माने मैले। तपाईँ भलाद्मी मान्छेले
तपाईँ कसको छोरा हो, कसको
तर
खाना फाल्नुपर्छ भन्ने आवश्यक छ?
नाति हो, तीन पुस्ते के हो तपाईँको?
पुण्यजी, जसले खाना बनाएर ल्याएको छ उसैले तपाईँ फेरि चाहिँ यो धम्कै उम्कै गर्ने। तपाईँ कसले बनाएर खाना ल्याएको थाहा छ तपाईँलाई?
कसले?
कोसँग बोल्दै हुनुहुन्छ तपाईँ?
तपाईँसँग।
चिन्नु भएको छैन? अहिले कोसँग इन्टरभ्यू गरिराख्नु भएको छ तपाईँ?
तपाईँको नाम अनुप हो, तपाईँसँग बोलिरहेको छु।
अहिले कोसँग डिस्कसन परिरहेको छ तपाईँको?
तपाईँसँग भन्दैछु त के 12 वर्ष रामायण पढायो, सीताकोसको जोही आँखामा फुलो परेको छैन, रतन्दो लगाएको छैन, कानमा जाली सज्जनै होला, फुटेको छैन तपाईँको
अहिले तपाईँ फेरि झुट बोल्नुभयो, क्यामेरामा कैद छ। अहिले हाम्रो अर्जुनजीसँग तपाईँ कुराकानी गर्दै हुनुहुन्थ्यो नि।
क्यामेराको कैद। त्यो छोड्नुहोस्, वाहियात कुरा छोड्नुहोस् मलाई। ल यो बन्द गर्नुहोस्, म यहाँ खाना खान्छु खपाखप।
ल खानुहोस्।
खाउँला त एकछिन पख्नु न, खाना खाने बेला नि घेरा हाल्ने हो त अघिदेखि। क्या मान्छे हो यो, जन्ते बाख्रा खाना आयो हो,
पुण्य गौतमको यत्र फ्यानहरू छन् दर्शक। के खान आउनु भएको त? जनता कुखुरा त खान आउनु भएको छ नि त।
यो घोर्रे खसी ढालेर यहाँ मोज गर्न पिकनिक खाना आएको हो।
यो त एउटा दुःखमा परेको, दर्दमा परेको, गरिबीमा परेको, ताउलोमा जाउलो नपाकेका दिनहीनहरू 10 नङ्ग्रा खियाउँदा पनि चिसो चुलो जलाउन नसकेका ती तमाम नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरू जसको पेटमा भोकको सारङ्गी रेटिएको छ, जो साँच्चै गरिब हुनुहुन्छ। बालकृष्ण समको भाषामा भन्नुपर्दा उहिले अब्राहम लिङ्कनको ख्याउटे अनुहार हेरेर म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, पुन्य गौतमले कहिले पनि त्यसमा गर्दैन। गरिबको घरमा मात्रै तेरो बास हुने भए हे दैव मलाई दया गरी अझ दुःख दिए भनेर लेख्नु भएको थियो। 52 ठक्कर 53 गुस्सा खाएका, 3 त्रिलोक 14 भुवनका बुहार्तन खेपेका अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर भनेर उच्छ्वास पोख्ने गरिब दिनहीन दुखी जसको बारेमा हामी रात दिन सोध्छौँ, उनीहरूको हितको निम्ति काम गर्छौँ, आफ्नो सिङ्गो जिन्दगी उनीहरूको लागि समर्पित गरेका छौँ, उनीहरूको सेवामा हामी आएका हौँ।
के देख्नुभयो त आज, के पाउनुभयो त यहाँ? तपाईँ अनुगमन आउनुभएको कि तपाईँले खाना बाँड्नु आउनुभयो?
होइन, यहाँ राम्रो काम भयो। विनयजीले जो काम गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विनयजी मेरो पुरानो मित्र हुनुहुन्छ। तपाईँहरूले धेरै टाइटल थम्बनेल बनाउनु भयो, कहिले हातपात भन्नुभयो, कहिले लम्का जम्की भन्नुभयो, कहिले भाले जुदाई भन्नुभयो, कहिले पुलिस बोलाइयो विनय र पुण्यको खडजङ्गी पर्दा पनि भनिदिनु भयो, कहिले यहाँ तेस्रो विश्वयुद्धभन्दा पनि ठुलो विनय र पुण्य बिचमा वार पर्यो भनेर पनि लेखिदिनु भयो। तर आज त विनयजी र म हाँसी हाँसी बडो यो दुःखको बेला, सङ्कटको बेलामा मित्रता कायम गरेर एउटा प्रजातान्त्रिक संस्कार देखाएर हितेरी मितेरी उहाँले प्रेमपूर्वक मलाई दाई भन्नुहुन्छ। यसो हेर्छु कुण्डली त दुवै भाइको भेडा छैन, यसो हेर्छु म त उहाँलाई दाई देख्छु, तैपनि किन हो कुन्नी असीम अनुकम्पा राखेर मलाई दाई भनिदिनुहुन्छ। र उहाँको टिमलाई धेरै धेरै धन्यवाद।
जस्तो तपाईँ नेकपाको नेता, यो सत्य हो नि?
असत्य हो त, दिनको घाम चाहिँ छर्लङ्ग छ।
सत्य हो भनेपछि सरकार कुन दुलोमा छ आज? यो तपाईँले छलासुलो बनायो,
तपाईँले उहिलेको तपाईँको एउटा किचकिचे भिडियोमा जस्तो कुन दुलोमा पसेको छ मुसो हो र भन्ला भन्ठान्नु भएको होला।
नेकपाको सरकार कुन दुलोमा छ? तपाईँले टु the point दिनु न, एन्सर दिनु न।
सरकार भनेको सिंहदरबारमा छ, बालुवाटारमा छ। टेलिस्कोप घुमाउनुहोस् अनि त्यसपछि तपाईँले आफ्नो दूरबीन तुल्य आँखालाई त्यता लानु।
भनेपछि खालि नेकपाको सरकार खालि कुर्सीमा मात्रै टाँसिरहने, नेपाली जनता भोकभोकै मर्नुपर्ने, यहाँ देख्नु भएन तपाईँले?
कुर्सीमा लिसो चाहिँ टाँसिएको भने तपाईँले कहाँ टाँसिन्छ?
के गरे त अनि?
टाँसिएको भए त्यहीँ भोकभोकै मर्दैन।
के गरे त अनि? सबै खाने बेलामा तपाईँ जस्तै यी चाहिँ नि सबै गुटमुट्याएर खाने, गरिबले खाने, निमुखाले खाने सबै भात चाहिँ तपाईँले गुटमुट्याएर हिँड्ने, त्यसपछि कुरा गर्ने।
अनि तपाईँ चाहिँ नखाएर हिँड्नु भएको छ।
यहाँ सरकारले यहाँ भात बाँड्नु पर्दैन, खाना बाँड्नु पर्दैन, जनतालाई राहत दिनु पर्दैन।
मैले के दुई मुरी थुपारेको छु त गरेको छैन, सरकारले गरेको छैन, जनताको निम्ति काम गरेको छैन।
कहाँ गरेको छ? के गरेको छ? कहाँ गरेको छ? के गरेको छ?
तपाईँले के प्रतिपक्षले घुस खुवाएर पठाएको क्या सरकार विरुद्ध र्याखऱ्याक्ती गराउन?
ल प्रमाण ल्याउनुहोस् त। मैले 1 रुपियाँ प्रमाण फेरि घुस खाएको छैन, तपाईँले खानुभयो
अनि
तपाईँले यति बेला सरकारले
होला।
त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा 374 वर्ग किलोमिटर भूगोलसहित महान नक्सा जारी गर्ने यो देशभक्त समाजवादी सरकार, जसले नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएको
बाँडेको खाना खाइरहनु भएको छ।
ए पुण्यजी, होला होला, तर यो समयमा तपाईँ आएर यहाँ के छ?
छ, जसले विकास र समृद्धिको मेगा प्रोजेक्ट अगाडि बढाएको छ, यो सरकारलाई आरोपित गर्ने
तपाईँ सरकार गुणगान गर्नु यहाँ आउनु भएको?
तपाईँले खुनखुत्रो उतारेपछि मैले सकारात्मक कामको डिफेन्स गर्न पाउँदिनँ?
सरकारको आँखा रहेनछ नि त अहिले। के अन्धो छ सरकार?
के
नेकपा सरकार अन्धो हो?
साउनमा आँखा फुटेको डिँगोले सधैँ हरियो देख्छ भन्थे। तपाईँको आँखामा रतन्दो छैन, मलाई थाहा छ। तपाईँको आँखाभन्दा तगडा नेकपाको आँखा छ।
तर सुन्नु पुण्यजी, तपाईँले यहाँ अहिले आएर हजारौँलाई चाहिँ नि खाना बाँड्नुभयो, त्यो खाना सरकारले बाँड्नुपर्ने हो कि चाहिँ नि निमुखा भोका जनताले नै बाँड्नुपर्ने हो?
त सरकार तपाईँको पनि हो, हाम्रो पनि हो, सरकारको प्रतिनिधि हामी हौँ। सरकारले पनि शुभेच्छा राखेको छ, मद्दत गरेको छ, गर्छ।
कहाँ गर्यो, कहाँ गर्यो?
कमी कमजोरी सच्याएरै
आज एक दिन यहाँ ल्याएर रोडमा कसैले खानु खुवाएको छ? सरकारले प्रमाण ल्याउनुहोस् त।
तपाईँ के यो सरकारको सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूसँग कुरा गरिरहनु भएको छ कि पुन्य गौतम छ?
हावा कुरा गर्ने तपाईँ? म सम्मान गर्छु सरकारलाई, सरकारलाई सम्मान गर्छु।
म सरकारको प्रवक्ता होइन,
तपाईँ नेकपाको नेता त हो नि।
नेता हो। मैले सकारात्मक कामको डिफेन्स गर्छु र राम्रो काम, असल कामलाई असल भन्छु।
तर पुण्यजी, म तपाईँको यो प्रसङ्गलाई खारेज गर्छु फेरि। तपाईँ खालि सरकारको बचाउ मात्रै गर्ने, सरकारको बचाउ मात्रै गर्ने तपाईँ,
तपाईँले खारेज, तपाईँ के संविधान निर्माता हो? धाराहरू खारेज गर्ने तपाईँ को हो? तपाईँ खारेज गर्छु भन्ने तपाईँ कुन धन्दा सेठ हो? कुन बालहाटको टाला हो?
सरकारको गल्तीलाई गल्ती नभन्ने।
कुन राजदलको भीमे हो तपाईँ?
त्यसो भने तपाईँ सरकारको पैसा खाएर सरकारको बचाउ गर्न आउनु भएको।
सरकारको पैसा त तपाईँहरूले पर्समा हालेर सिधाइसक्नुभयो। पुन्य गौतमले एक पैसा पनि कसैको लिँदैन। मेरो टपरीमा कसैले पनि सिधा हालेको छैन। वाहियात कुरा नगर्नुहोस्।
त्यसो भने के हो त यहाँ किन आउनुभयो तपाईँ खास?
किन आउनुभयो? 12 वर्ष रामायण पढाइसकेँ, सोध्नुहुन्छ सीता कसको जोइ?
फेरि भन्नुहोस्, त्यसपछि किन आउनुभयो तपाईँ?
हनुमानको भन्छु, श्रीरामकै हो भने जस्तै किन आउनुभयो?
किन आउनुभयो तपाईँ? खाना खानु मात्र आउनुभयो तपाईँ?
अरे बाबा, अरे बाबा, म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो।
रमिता देखाउन आउनुभयो? मासु भात खान आउनुभयो तपाईँ?
मामाको त भाङ्राको सुरुवाल, भान्जाको के हाल भने जस्तो। ए बाबा कस्तो कुरा गर्नुहुन्छ, मासु भात खानु आदि इत्यादि। पिकनिक आएको हो, संयोगले मासु पर्यो होला, के पर्यो होला, तपाईँले चाहिँ मासु फ्याल्नुभयो त है, फ्याल्नु भएन नि त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, यो खानेकुरामा किचकिच गनगन खानखान आदि इत्यादि गर्ने भनेको सानो माखाको जस्तो चित्त हुनेहरूले हो।
ल ठिक छ, तर त्यो पोइन्ट आउनुहोस्, तपाईँ पोइन्टमा आउनुहोस्। के गर्न आउनुभयो?
पोइन्टमा नआएर के पोइन्ट बाहिर गएको छु त, पोइन्टमै त कुरा गरिरहेको छु।
कहाँ घुमिरहनु भएको छ तपाईँ? हामी गौशालामा छौँ, तपाईँ चाहिँ उता गएर रानीवनतिर घुम्दिने, रानीवनतिर घुम्दिने तपाईँ?
कहाँ घुमे, कुन क्रेनले रकेटले तानिएर? हँ कहाँ? यो रानीवन हो, यो गौशाला हो।
त्यसो भने हामी गौशालामा छौँ, किन आउनुभयो तपाईँ?
स्मरण शक्ति ठिकठाक बनाउनुहोस्।
तपाईँ किन आउनुभयो यहाँनिर?
म किन आएँ? तपाईँले स्पष्टीकरण दिने के? तपाईँ केरकार शाखाको हवलदार त होइन होला।
ए रमिता देखाउन आउनुभयो तपाईँ
तपाईँ चाहिँ रमिता देखाउन, रमिता देखिनको लागि, रमिता देखियोस् भनेर क्यामेरा खोलेको।
कि भाइरल हुनु आउनुभयो तपाईँ?
भाइरल पुन्य गौतम, बाघको मुख खाए पनि रातै नखाए पनि रातै। हिजो पनि भाइरल थियो, आज पनि छ, भोलि पनि हुन्छ। ल जानुहोस् यसो।
तपाईँ के गर्न आउनुभयो तपाईँ खास?
के गर्न आएको?
मेरो प्रश्नको जवाब दिनुहोस् अनि जान्छु म।
तपाईँ सब बाँध्न आएको।
मसँग बातमा आउनुभयो?
न्यु खोज्नु भयो भने बाँध्छु। ल
तर अघि भात बाँड्न आएको भन्दै हुनुहुन्थ्यो, गरिब कोही भोका निमुखा चाहिँ भोकले मर्न नौशाला।
अहिले भर्खर त्यो हो, अहिले चाहिँ तपाईँ बाँध्न आउनु हो, बाँध्छु। ल जानुहोस्। अब प्रश्नको जवाब।
तपाईँ त खुब खुब नेकपाको सरकारले खाना बाँडे जतिकै गरेर गर्नुभयो आज। के हो पुण्यजी खास?
ए बाबा, यो सरकार तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको हो। अब म तपाईँसँग कुराकानी गर्दिनँ, अब मेरो मुख बन्द भयो, ओठमा चाल्चा आवेश भयो।
तपाईँ आवेशमा नआउनुहोस् है पुण्यजी। तपाईँसँग म चाहिँ कुस्ती खेल्न आइनँ, तपाईँलाई कुस्ती खेल्ने मन भयो रिङमा गएर खेल्नुहोस्।
अब त्यस्तै हेर्नुहोस्, याद गर्नु होला, ठुलो हावाहुरी हुन्डरी आयो भने 2-4 किलोको ढुङ्गा खल्तीमा राख्नुपर्ने खालको पिलन्दारे जान्छ, फु गर्दा थानकोट पुग्नुहुन्छ।
तपाईँसँग म
तपाईँसँग म कुस्तीमा भिड्छु, म हेर्दै पनि रातदलको भिमे जस्तो दह्रो खरो डबल ज्यानको ज्यानदार मान्छे छु। के सोच्नु भएको?
तर म वैचारिक बहस गर्दैछु, तपाईँ कुस्ती सुस्तीको कुरा नगर्नुहोस् फेरि पुण्यजी।
अछ्यु खायो बछ्यु खायो झुसे बाबु, तपाईँसँग वैचारिक बहस गर्छु। बुद्धि बङ्गारा पला भर्खर 2 वर्ष हो, मेरो त बुद्धि बङ्गारा खुस्किन अरू 20 वर्ष बाँकी छ।
त्यो रङ्गमञ्चको कलाकार हो त पुन्य गौतम
तपाईँ के अनाम नाट्य मण्डलीको सदस्य हो?
कि गायक हो कुनै?
तपाईँ गायक होला नि, को को गायकसँग सङ्गत गर्नुभएको छ? गायकी त तपाईँसँग होला नि।
गीत गाउँदै हिँड्नु भएको छ पछिल्लो समय तपाईँ सडक सडकमा
गीत गाउँदै हिँडेको कसले भन्नु? गीत गायकले गाउँछ।
गाइदिनुहोस्।
बोरा च्यातिए जस्तो आवाज, बाथरुम सिङ्गर हुन असफल मान्छे म, मलाई गीत गा भनेर रात बिरात चोक चौबाटोमा ग्याङ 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 ख्याङ ख्याङ गर्ने तपाईँ को?
मैले गीत गाएँ भनेपछि तपाईँ आफै गीत गाउनुहुन्छ
तपाईँ अनुप लिम्बू हो। त्यसकारण अब थलक्क जानुहोस्, अब तपाईँको बाइकमा सरर जानुहोस्, 120 किलोमिटरको गतिमा घर जानुहोस्। कोरोनाको कहर छ, महामारी छ, आनन्दले सुत्नुहोस्, जानुहोस्, भोजन गरिहाल्नुभयो टन्न।
भनेपछि त मलाई कोरोना लाग्दैन, तपाईँलाई कोरोना लाग्दैन भनेपछि
यस्तो छ, कोरोनाले यता चाहिँ मिसकल पनि गर्न सक्दैन। कोरोनाको लागि चाहिँ यो एरियामा नेटवर्क नै छैन।
कसरी छैन त?
किनभने तपाईँलाई एउटा कुरा थाहा छ नि, तिहारमा सुन्नुहोस् है,
नेकपाको नेता हो।
भनेपछि नेकपालाई कोरोना लाग्दैन, यो सरकारलाई कोरोना।
तिहारमा सुन्नु सुन्नु, ओर्क्यो नेकपा, फर्क्यो नेकपा, यता हेर नेकपा, उता हेर नेकपा, काम छैन, खालि नेकपा।
अहिले सरकारमा को छ त अहिले?
घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो कुरा।
मैले काङ्ग्रेसको खनु खत्रो खुन्ने त अहिले सरकारमा को छ यहाँ?
तपाईँ काङ्ग्रेस हो कि मण्डले हो कि मलाई के मतलब छु मतलब?
फेरि तपाईँ
तपाईँ सञ्चारकर्मी भएर आउनुहोस्। एउटा कुरा म त्यो भन्न चाहन्छु, अर्को कुरा याद गर्नुहोला, तपाईँलाई थाहा छ 84 व्यञ्जन भए पनि भोक नलागिकन तपाईँलाई केहीले लछापाटो लगाउँदैन। भोजनभन्दा भोक मिठो, यो कुरा त तपाईँलाई थाहा छ नि।
हुन्छ पुण्यजी ठिक छ, हामी लगभग अन्त्यमा छौँ।
अब सुन्नुहोस्,
आम दर्शक श्रोता तपाईँको शुभचिन्तकहरूलाई आधा रातमा यो बहस गरिरहेछौँ हामीले, के भन्नुहुन्छ?
तपाईँको लागि मेरो घरमा ट्युसन सेन्टर खुल्ला छ।
तपाईँले पढाइराख्नु पर्दैन पुण्यजी, हेर्नुहोस्।
कसरी त्यो ट्युसन सेन्टर भने चाहिँ के भने नि, कसरी कुन मान्छेलाई र्याखऱ्याक्ती पार्ने भन्ने कुरो त्यो ट्युसन सेन्टरमा चाहिँ तपाईँले ट्युसन पढाउने हो कि मलाई?
ए अँ
कसरी मान्छेलाई पेलपाल झेलझाल ठेलठाल गर्ने, कसरी असभ्यतापूर्वक कठालो कराप ज्याप बनाउने भन्ने ट्युसन चाहिँ तपाईँसँग म लिन चाहन्छु है।
के आइलाग्यो भनेपछि यस्तो?
किनभने कतिपय असभ्य मान्छेसँग फेस गर्नको लागि तपाईँबाट सिक्नुपर्ने हो।
यस्तो छ।
त्यसो भए उहाँले अहिले असभ्य मान्छेसँग फेस गरिराख्नु भएको छ त? तपाईँ असभ्य हो त? तपाईँले भन्नु खोजेको त्यही हो।
तपाईँ कहाँबाट झुल्किनु भयो, कुन दुलाबाट निस्किनु भयो मलाई थाहा छैन, कहाँबाट बोल्दै हुनुहुन्छ।
तपाईँ यहाँ बसिराख्नु भएको छ जुन ठाउँमा, त्यही दुलामा तपाईँलाई ल्याउने मान्छे नै हामी हो। हामी नभएको भए तपाईँ यो दुलामा बस्दै बस्नुहुँदैन अहिलेको सन्दर्भमा,
अरे बाबा, तपाईँलाई मैले चिनेकै अहिले 1 घन्टा अगाडि, तपाईँ नहुँदा पनि मेरो टपरीमा सिधा कसैले हालेको थिएन, मैले हालेको थिएँ।
होइन त?
त्यसकारण
त्यसो भए तपाईँ अहिले अब टपेरी लिएर सिधा हाल्न आउनुभएको त यहाँ टपेरी थापेर सिधा हालिदियो भन्न आउनुभएको तपाईँ?
मेरो जहाज डुब्यो भन्छु कहिलेकाहीँ, मेरो जहाज छ त, प्रतीकात्मक कुरो बुझ्नु पऱ्यो नि त।
त्यो त के थाहा तपाईँलाई? अब तपाईँको जात छ कि घर सुनकै हात्ती छ कि हामीलाई थाहा हुने कुरा हुन्छ भने
सुनको हात्ती भए तपाईँलाई उपहार भयो, आउनुहोस्।
तपाईँसँग के छ हामीलाई थाहा हुँदैन। खास उहाँले अघिदेखि के सोध्न खोज्नु भएको छ भनेपछि पुन्य गौतम गौशालामा खाना ओढिरहेको ठाउँमा किन आयो त?
किन आयो?
कारण के हो त्यो सोधिराख्नु, त्यो भन्नु नि त भाइ।
आयोजकलाई सोध्नु न किन बोलाएको भनेर, किन बोलाएको भनेर आयोजकलाई सोध्नुहोस्।
तपाईँ उखान फुक्का मात्रै भन्नुहुन्छ
खाना गरिबहरूलाई खुवाउनुको निम्ति, त्यसमा सोलिडारिटी व्यक्त गर्नुको निम्ति मेरो परम मित्रले मलाई निम्ता दिएपछि आएको। ल भयो कुरो।
हो, यति अघि भन्ने भए हो, यति भने त सकिहाल्थ्यो नि कुरा।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
होइन तपाईँ मुन्डले कुण्डले, उहाँ कुण्डले हो त बिचरा, उहाँ त देशको चौथो अङ्ग पो हो त।
अघि नै भनिसकेको थिएँ, अघि नै भनेको थिएँ, कुण्डल त तपाईँको कानमा टल्किरहेको छ, त्यो पनि सुनकै होला।
होइन यो साँधीको।
हस्, धन्यवाद।
ए ल, धन्यवाद, thank you.